सतगुरु चरण कमलभ्यो नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपे न पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया च गरनाय जाता सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। राजश्याम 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 कहिए, सबले ताली बजाउनुला। राजश्याम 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 कहिए, राजश्याम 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 कहिए, जही विद राखे राज तही विद रहिए, जही विद राखे राज तही विद रही में। गले में तुलसी मुख निज नाम, हृदय विराजे श्यामा श्याम। गले में तुलसी मुख निज नाम, हृदय विराजे श्यामा श्याम। राज श्यामा जी सुंदर सा, धाम धनी सी प्राणना। राज श्यामा जी सुंदर सा, धाम धनी सी प्राणना। अपना धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम। अपना धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम। राज श्यामा जी सुंदर सा, धाम धनी सी प्राणना। राज श्यामा जी सुंदर सा, धाम धनी सी प्राणना। मेरे मीठे बोले साथ जी, हुआ तुम्हारा काम। मेरे मीठे बोले साथ जी, हुआ तुम्हारा काम। प्रेम में मगन हो ये, खुला दरवाजा धाम, खुला दरवाजा धाम। राज श्यामा जी सुंदर सा, धाम धनी सी प्राणना। राज श्यामा जी सुंदर सा, धाम धनी सी प्राणना, धाम धनी सी प्राणना। बोलो श्री प्राणनाथ प्यारे की। परात्परा विश्वका आधार पूर्ण ब्रह्म परमात्मा दामधनी अक्षरातीत श्री कृष्ण परमात्माको चरणमा नमन वन्दन अर्चन अर्पण गर्दै एक महिना व्यापी सत्सङ्ग कार्यक्रम श्री कृष्ण कथा प्रारम्भ भइरहेको आज एक महिनाको कार्यक्रममा हामी 28औं दिनमा उपस्थित, 29वां दिनमा उपस्थित भइसकेका छौँ। अब मात्रै हामीसँग 2 दिन बाँकी रहेको छ, भोलि र पर्सि। तसर्थ परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, आजको भण्डार सेवा दिनुहुने दाता समाजसेवी दाजु भरत सिंह एवं मुना सिंह, जो हाम्रो थेरापी डाक्टर हुनुहुन्छ, उहाँको बाबु विदेशमा हुनुहुन्छ, रायदेन सिंहको नाममा आजको भोजन सेवाको लागि हामीलाई 11,000 सहयोग अर्पण गर्नुभएको थियो। र त्यसै गरेर हाम्रो अमेरिका निवासी दिदी लता प्रणामीजी, उहाँको सुपुत्र अस्ति गएको 2 तारिक थियो उहाँ बाबुको जन्मदिन, र आज नै उहाँ बाबुको नामबाट पनि हामीलाई भोजन सेवा पठाउनु भएको छ। बाबुको नाम सरल, सरल बाबुको उन्नति प्रगतिको कामना गर्दै बाबुको नामबाट पनि 11,000 भोजन सेवा पठाउनु भएको छ। र बाबु अमेरिका निवासी र हामीलाई अमेरिकामा रहेर पनि यो मातृभूमि नेपालप्रति स्नेह गरेर अब बनिने भवनको लागि एउटा कोठाको जिम्मा लिनुहुने परमादरणीय दिदी लता प्रणामीज्यू, उहाँले हामीलाई 2 लाख रुपियाँ सहयोग आज पठाउनु भएको छ र लता प्रणामी दिदीप्रति हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र दिदीले सेवा पठाउनु भएको छ। त्यसै गरेर आज हामीलाई पर्सि हुने 108 भोजन सेवाको लागि दिदी मधु कक्षपतिले हिजो नै यहाँ लाइभ चलिरहँदा मेसेजमा पठाउनु भएको थियो, 5555 सेवा पठाउनु भएको छ। त्यसै गरेर हामीलाई लोबु निवासी बिसन्दोल निवासी रमा केसीज्यूबाट 505, लोबु निवासी लक्ष्मी श्रेष्ठबाट 505, कागेश्वरी नगरपालिका सुवेदी गाउँ निवासी पञ्च पाण्डव खड्काज्यूबाट 505, काभ्रे पलाञ्चोक निवासी मुकुन्द अधिकारीज्यूबाट 505 सेवा पठाउनु भएको छ। र अमेरिका निवासी प्रतिभा श्रेष्ठ दिदीले साली नदी माता वज्रयोगिनी माताको माता यानि माधव नारायण भगवान श्री स्वस्थानी मातालाई स्मरण गर्दै उहाँले $11 सहयोग पठाउनु भएको छ। नेपाली 1441 रुपैयाँ आज बिहान सेवा समर्पण भइसकेको छ। प्रतिभा दिदीको पर्सि 108 भोजनकै सेवाकै दिनमै उहाँको भोजन सेवा पनि रहेको छ। र आउनुहोस् धर्मप्रेमी भक्त सुन्दर साथी, हाम्रो माझमा समाजसेवी भजन यानि समाजसेवी दाजु विनोद सितौला दिदी, गायिका दिदी बबिता सितौला, लन्डनबाट पाल्नुहुने दाजु खेम दाजु, त्यसै खेम गुरुङ दाजु र कमला गुरुङ दिदी र त्यसै गरी वैभव धाम निर्माणको लागि अहोरात्रि खटिरहनुहुने रविना दिदीजी पनि पाल्नुभएको छ। उहाँहरूले भोजनालयमा हुनुहुन्छ। र हामी यस संस्थाको उपसमिति परिवार अध्यक्ष गणेश प्रसाद पोखरेलज्यू, सचिव जगदीश्वर जोशी, सहसचिव विदुर आचार्य, कोषाध्यक्ष चिनुमैया थापा, सदस्य बद्रीप्रसाद दुलाल, त्यसै गरी विमला तिवारी, यमुना देवी पौडेल र सल्लाहकार लक्ष्मीबहादुर श्रेष्ठ, ज्येष्ठ नागरिक बुवा सिंहबहादुर घलान, सहसचिव बासुप्रसाद तिवारीज्यू लगायत सम्पूर्ण परिवार उपसमिति हुनुहुन्छ। हाम्रो यस संस्थाको सल्लाहकार बुवा दिलीप प्रसाद तिवारीजी हुनुहुन्छ। र त्यसै गरेर भर्खरै मात्रै हामीलाई महानगरपालिका हाम्रो शङ्खरापुर नगरपालिकाको कार्यरत हुनुहुने सुभद्रा म्याडमले पनि यहाँ सेवा अर्पण गर्नुभएको छ। उहाँप्रति पनि हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। कति हो सेवा?
5000।
5000 सेवा अर्पण गर्नुभएको छ।
र सुभद्रा म्यामलाई पनि हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। आउनुहोस् धर्मप्रेमी भक्त सुन्नुहोस् साथी, यहाँहरूको पवित्र कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम। दिव्य दर्शन टेलिभिजन क्यामराम्यान भाइ एवं हाम्रो आफ्नै page Sapna Mataji page YouTube channel प्रत्यक्ष प्रसारण भइरहेको छ। बाबु रोहित र पुजारी माताजी लगायत यहाँहरूको पवित्र कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम जोजलपा। आउनुहोस् सतगुरुको बानी हामी श्रवण गरौँ। बोलो श्री प्राणनाथ प्यारे की।
ऐसी कृपा हो मनमोहन, तेरे चरणों में पिया लागी लगन, तेरे चरणों में पिया लागी लगन। ऐसी कृपा हो मनमोहन, तेरे चरणों में पिया लागी लगन, तेरे चरणों में पिया लागी लगन। तेरे चरणों में पिया लागी लगन, तेरे चरणों में पिया लागी लगन। ऐसी कृपा हो मनमोहन, तेरे चरणों में पिया लागी लगन, तेरे चरणों में पिया लागी लगन। तेरे चरणों का भिखारी हूँ, तेरे चरणों का भिखारी हूँ, कर कृपा दुखी यारी हूँ, कृपा करो दुखी यारी हूँ। ऐसी कृपा हो मनमोहन, तेरे चरणों में पिया लागी लगन, तेरे चरणों में पिया लागी लगन, तेरे चरणों में पिया लागी लगन, तेरे चरणों में पिया लागी लगन। ऐसी कृपा हो मनमोहन, तेरे चरणों में पिया लागी लगन, तेरे चरणों में पिया लागी लगन। तेरे कृपा से बिगड़ी बने, तेरे कृपा से बिगड़ी बने, तेरी कृपा से रोते हंसे, तेरे कृपा से रोते हंसे। अब पिया करो ऐसी जतन, अब धनी करो ऐसी जतन, तेरे चरणों में पिया लागी लगन, तेरे चरणों में पिया लागी लगन। ऐसी कृपा हो मनमोहन, ऐसी कृपा हो मनमोहन, तेरे चरणों में पिया लागी लगन, तेरे चरणों में पिया लागी लगन। तेरी कृपा जब हो जाती है, तेरी कृपा जब हो जाती है, सूखी खेती हरी आती है, सूखी खेती हरी आती है। अब करो पिया ऐसी जतन, अब पिया करो ऐसी जतन, तेरे चरणों में धनी लागी लगन, तेरे चरणों में पिया लागी लगन। ऐसी कृपा हो मनमोहन, ऐसी कृपा हो मनमोहन, तेरे चरणों में पिया लागी लगन, तेरे चरणों में पिया लागी लगन, तेरे चरणों में पिया लागी लगन, तेरे चरणों में पिया लागी लगन।
बोले सद्गुरु महाराज की। सुन्दर साथ भक्त समुदाय, हामीलाई बिहान आएर हाम्रो समाजसेवी माता निर्मला खड्काज्यूले आजको सेवाको लागि रु 1500 सहयोग अर्पण गरेर जानुभएको छ। उहाँलाई पनि हामी स्वागत सम्मान गर्न चाहन्छौँ। परमात्माको असीम अनुकम्पाले आज हामी तारतम वाणीको कथा श्रवण गरिरहेका छौँ। तारतम्येन जानति सच्चिदानन्द लक्षणम, सत चिद आनन्द अद्वैत साकार प्रेम जीवन सुन्दरले युक्त परमधामको आनन्दको शाश्वत आनन्दको हामी सधैँ अनुभव गरिरहेका छौँ। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथी, यहाँहरूले कथा चर्चाको आनन्द लिइरहने क्रममा हजुरहरूले जुन अनुभवको आनन्द लिनुभयो, त्यो अनुभवबाट हजुरहरूले जुन कुरा कि क्षर अक्षर कि पारे श्री कृष्ण निज धाम, क्षर अक्षर भन्दा पर अक्षरातीत धाम जहाँ निज धाम छ, त्यो निज धामको आनन्द लिनको लागि नमन धर्म ज्ञानका ब्रह्म सनातन धाम, नमन ब्रह्म धामका सनातन धाम। आज त्यो सनातन परब्रह्म परमात्मा अखण्ड परमधामबाट हामीलाई दिव्य अलौकिक आनन्द दिनको लागि नश्वर शरीर संसारको ज्ञान दिनुभयो। त्यसैले मैले हिजोको प्रसङ्गमा हजुरलाई परब्रह्म परमात्माले अखण्ड परमधामको बारेमा हामीलाई ज्ञान दिनुभएको छ कि परमात्मा भन्नुहुन्छ, हे ब्रह्मप्रिया हो, जुन मेरो धाममा न चन्द्रमा न सूर्यको आवश्यकता छ, मेरो धाममा न मायाको आवश्यकता छ, न मोहको आवश्यकता छ, न त्यहाँ अँध्यारो हुन्छ, न उज्यालोकै आवश्यकता छ। न तद् भासयते सूर्य न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम। हेरिबक्स्यो, न चन्द्र न सूर्य न नक्षत्र न गन्धर्व न किन्नर, परमधाममा परमात्माको इसाराले समयको उदय हुन्छ। चाँद सुरज धनीके हजुर, चन्द्रमा पनि प्रभुको इच्छाले उदय हुन्छ र अस्ताउँछ भने सूर्यदेव पनि परमात्माको इच्छाले नै उदय हुन्छ र अस्ताउँदछ। त्यसैले न तत् भासयते सूर्य न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम। ममैवांश जीवलोके जीवभूत सनातन मनसस्राणि इन्द्राणि प्रकृतिस्थानि कर्षति। श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, व्याप्त रूपी आत्माहरू नश्वर संसारमा शरीर धारण गरेर आयो, ती आत्माको गन्तव्य भनेको चाहिँ परमधाम दिव्य धाम हो। त्यो दिव्य धाममा कुनै पनि संसारी ज्योतिको जरुरत छैन। परमात्मा परम ज्योति, स्वयं परमात्मा नै परम ज्योति हुनुहुन्छ। परमात्मा परम ज्योति परमधाम परागति सर्ववेदान्त सारहम सर्वशास्त्र सुनिश्चितः। सबै शास्त्रले सुनिश्चित गरेको ब्रह्म स्वयं परब्रह्म परमात्माको नख शिख रह्यो भराए नङदेखि शिरसम्म प्रकाशै प्रकाश भरिएको हुनाले उहाँको एउटा नङको प्रकाश पनि करोडौँ सूर्यले फेल खान्छ भनेको छ। त्यसैले एरे नेमुना भानका मेरे प्युजीको दिया न जाए, परब्रह्म परमात्मा कति उज्यालो हुनुहुन्छ त भनेर करोडौँ सूर्य एकतर्फ राख्नु, श्रीकृष्ण परमात्माको एक कण सूर्यको भन्दा एक कण पनि करोडौँ सूर्यले फेल खान्छ भनेको छ। त्यस्तो उज्यालो दिव्य परमधाममा हामी बसेको आत्मा यहाँ कति अँध्यारो छ, कति दुःखदायी छ, कति नासमझ छ, कति अभावै अभाव छ यो दुनियाँ। त्यस्तो दुनियाँमा हामी आएका छौँ। त्यसैले हे भक्त सुन्दर साथजी, यो ठाउँमा जक्रिएर मोहले गाडेर बस्नु भएन। जसरी रुखले जरा गाडेर पृथ्वी ओगटेर बसे जस्तै हामीले पनि मोहले ओगटेर संसारमा आसक्ति भएर हामी बस्नु भएन। संसारमा हामीले हाम्रो इच्छालाई त्याग्नु पर्दछ, मोहलाई त्याग्नु पर्दछ। त्यसैले यहाँ परब्रह्म परमात्मा श्री कृष्ण अक्षरातीत परमात्मा भन्नुहुन्छ, हे सुन्दर साथ भक्त समुदाय, नश्वर संसारप्रति अथाह प्रेम नगर्नु है, यसले तपाईँ हामीलाई भ्रम बाहेक केही दिँदैन। त्यसैले त्यो दिव्य परमधाम, त्यो परमात्मा परम ज्योति परमधाम परागति, त्यो धाममा गएपछि मात्रै हामी परागति हुन्छौँ क्या, नभए अपरागति। अपरागति भनेको चाहिँ कहिले गन्तव्य नतुङ्गिने, जति हिँडे पनि गन्तव्य नआउने ठाउँलाई अपरागति भनिन्छ। जब हिँडेर पुग्ने ठाउँलाई परागति भनिन्छ। हिँडेर होस्, उडेर होस्, पानीमा नाउमा चढेर होस्, हवाईजहाजमा चढेर होस्, जसरी भए पनि गन्तव्य त पुग्नु पर्यो नि। किनकि कपिलदेव महाराजले माता देववतीलाई बताउनु भयो कि हे आमा, प्रकृति पुरुष श्यामी लक्षणम पुरुषोत्तमम, लक्ष्य विहीन चाहिँ हुनु हुँदैन है, आफ्नो गन्तव्य जाने हामीले चेष्टा चाहिँ राख्नै पर्छ है। किनभने जसरी एउटा रुखले कति दुःख गरेर कयौँ वर्षसम्म त्यो जरा गाडेर पृथ्वीलाई आफ्नो यानि आश्रय मानेर बस्छन्, तर जब रुख अलिकति जीर्ण भइसक्यो, तपाईँले कहिलेकाहीँ मेवाको बोट देख्नु भएको छ? मेवा कति फल्छ, धेरै जस्तो चितवनतिर धेरै मेवा फल्छ र मेवा कति धेरै भारी मेवा फलिदिन्छ, तर जब मेवाको त्यो बोटभित्र अधिक पानी भयो भने त्यहाँ पानीभित्रभित्र पानी पसेर मेवाको बोट तुरन्तै ढलिहाल्छ। किन ऊ त्यो जरा गाडेर बस्न सक्दैन, पिपलको रुख जस्तै जरा गाडेर बोटले बस्न सक्दैन। त्यसैले जुन कुरा गीतामा ऊर्ध्वमूल मदशाखम अश्वत्थम प्राहुरव्ययम छन्दांसि यस्य पर्णानि यस्तं वेदस वेदवित् अधश्चोर्ध्वं प्रसितस्य शाखा गुण प्रविद्या विषया प्रबाला। अब हेरिबक्स्यो, श्रीकृष्णले गीतामा अर्जुनलाई के भन्नुहुन्छ भने, जसरी एउटा रुखले जरालाई गाडेर बसेर पिपलको वृक्षले जरा गाडेर कहाँ काशीसम्म जरा पुग्छ, हो पिपलको रुख कयौँ वर्षसम्म बाँचेको हुन्छ। त्यसै गरेर हामी मनुष्यले पनि मोहरूपी जरामा गाडेर बसेपछि जन्मान जन्मान्तर हामी भ्रमको दुनियाँमा अल्झिरहेकै हुन्छौँ, हामी उल्झलमा परिरहेकै हुन्छौँ। त्यसैले परमात्मा भन्नुहुन्छ विषय प्रवाला, त्यो विषयको प्रभाव, विषयरूपी जरामा हामी यो संसाररूपी पृथ्वीमा गाडेर बसेपछि न हामी त्यो ठाउँबाट उम्किन सक्छौँ। त्यसैले अधश्चोर्धम प्रसितस्य शाखा, अधश्चोर्धम प्रसितस्य शाखा गुण प्रविद्या विषया प्रबाला। अब हामीलाई विषय प्रबालाले हामी त्यो विषयको प्रवालले हामीलाई के गर्छन्, त्यो जराले हामीलाई खिच्दै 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 लगेको हुन्छ। त्यसैले त्यो विषय प्रवाला अधश्चोर्दम, त्यो अधश्चोर्दम त्यो रुख कस्तो छ त भन्दा न त्यो रुख देखिन्छ, न हाँगा देखिन्छ, न जरा देखिन्छ, न पात देखिन्छ, न बोक्रा देखिन्छ, तर त्यो विषयरूपी रुखले चाहिँ यसरी ओगटेर यसरी जरा गाडेर बसेको छ हाम्रो शरीर रूपी, हृदय रूपी, मन रूपी, बुद्धि रूपी, चित्त रूपी, अन्तस्करण रूपी, श्रवण, त्वचा, नेत्र, नासिका, रसना, वाक, पानी, पात, पायु, उपस्थ, पाँच कर्मेन्द्रिय, पाँच ज्ञानेन्द्रिय रूपी यो हृदयमा चाहिँ जरा गाडेर मोहले बसेको छ। त्यसैले बतायो कि निर्माण मोह जितसङ्ग दोष अधोश्चोर्धम प्रसिद्धस्य शाखा गुण प्रविद्या विषया प्रबाला अधोश्चोर्धम। हेरिसियो त, अब त्यो यसरी चाहिँ जरा गाडेर बसेको छ, त्यो निकाल्नै नसकिने, निक्लिनै नचाहने, निक्लान कोसिस गर्छौँ तर त्यो असम्भव भइदिने। त्यसैले प्राणनाथजी बानीमा भन्नुहुन्छ, सुविरण मूलम गृधेन छित्वा तत पदम तत् परिमार्गतव्यम यद्गत्वा। अब हेरिबक्स्यो त, त्यसको न कुनै, अब त्यसलाई न कुनै अस्त्र शस्त्रले काट्न मिल्छ अरे क्या त्यो रुखलाई, त्यो मोहरूपी रुखलाई नि, हाम्रो हृदय रूपी आँगनमा जरा गाडेर बसेको त्यो मोहरूपी रुखलाई यो ब्रह्माण्डमा कुनै पनि अस्त्र शस्त्रले काट्न मिल्दैन। दृढेन छित्वा, हेरिबक्स्यो कुनै चिजै छैन, अनि कुनै अस्त्र शस्त्र छैन, कुनै चिजले उसलाई निकाल्न कोसिस गर्छन् तर सकिँदैन। त्यसैले त्यस्तो दुनियाँमा हजुर हामी उपस्थित भएका छौँ। वेद शास्त्र के मध्ये में मूल धर्म प्रणाम। आज वेद शास्त्रमा यी कुराहरू सब लेखेको छ र जसले आफ्नो मूल धर्मलाई जान्दछ आत्माको गन्तव्य प्राप्त गर्दछ। त्यसैले हे सुन्दर साथजी, जब हामी परमधामको ध्यान गर्दछौँ, चन्द्र सूर्य तारागण करे प्रणाम प्रकाशः, त चन्द्र सूर्यले पनि त्यो परमधाम र परमात्मालाई प्रणाम गरिरहेको हुन्छ, किनकि यहाँको चन्द्र सूर्य परमधाममा पुग्दैन। त्यसैले न चन्द्र तारकम न सूर्य न भाति तारकम, न चन्द्रले तार्दछ न सूर्यदेवले तार्न सक्दछ हामीलाई। त्यसैले त्यो धामको आनन्द लिने तपाईँ हामी नै हौँ सुन्दर साथ भक्त समुदाय। त्यो धामको कस्तो छ त भन्दा हामी त्यो धाममा गइसकेपछि कहिले पनि फर्किनु पर्दैन। त्यसैले त्यो प्रथम तल्लामा मोल मिलावा छ, दूसरी तल्लामा भुलभुलाउनी छ, तेस्रो तल्लामा परसाल छ र चतुर्थ तल्लामा नृत्य छ, पाँचवीं तल्लामा शयन छ, छठवीं तल्लामा पुष्प विमान, सातवीं तल्लामा हिन्दोला, आठवीं तल्लामा दूरदर्शी, नौवीं तल्लामा, आठवीं तल्लामा पनि हिन्दोले छ, नौवीं तल्लामा दूरदर्शी, दशमी चाँदनी छ। अब फुलबाग कस्तो छ त हेरिबक्स्यो। आज हामी कतिपय हाम्रो नेपालमा कहीँ त्यस्तो फुलको बगैँचा हेर्न पाइँदैन, तर विदेशको कैयौँ ठाउँमा फुलको बगैँचा हेर्न पाइन्छ। अब फुलको बगैँचा हेर्नलाई लाखौँ चाहिँ नि मनुष्यहरू त्यहाँ घुम्न गएको हुन्छ। त्यो फुलको सुगन्ध लिनलाई, त्यो फुलमा आनन्द लिनलाई, त्यो फुल रङ्गी बिरङ्गी सुगन्ध लिनलाई हेरिबक्स्यो। त्यसैले परमधाममा पनि त्यस्तो फुलबागको बगैँचा छ। 3000 मन्दिरको लम्बाइ भएको र 1500 मन्दिर चौडाइ भएको फुलबाग, अनि 1500 मन्दिरको लम्बाइ र ती अनि त्यहाँ के भनिन्छ 1500 मन्दिर ले सुसज्जित भएको त्यो फुल बगैँचा फुलबाग छ। फुलबाग और नूरबाग में चलो पिया बैठे जाए र 1500 मन्दिरको चौडाइ छ। र त्यहाँ फेरि मुनि जाँदाखेरि त्यहाँ 60,000 खाँबाहरू छन्, त्यसलाई नूरबाग भनिन्छ। अन्डरग्राउन्डभित्र जाँदा पनि उज्यालै उज्यालो उज्यालै उज्यालो उज्यालै उज्यालो छ। 1500 मन्दिरको लम्बाइ चौडाइ भएको फुलबाग अनि 1500 मन्दिरको नूरबाग अत्यन्त आनन्ददायी छ, अत्यन्त सुन्दर छ र प्रत्येक 74 74 मन्दिरबाट बीचमा बाटो बनाइएको छ एक तला तल जानको लागि। र फुलबागहरू नुरबागमे चलो पिया बैठे जाए, लेहरी आवे सुगन्ध की बास रही महकाए। त्यहाँ सुगन्धै सुगन्धले भरिएको छ। र जसरी यहाँ पुष्पे गन्धम तिले तैलम काष्ठ बन्यो पयो घृतम इच्छौ गुण तथा देह पश्चात्म विवेकीमा। तोरीभित्र तेल लुके जस्तै, दाउराभित्र आगो लुके जस्तै, फुलभित्र घिउ लुके जस्तै, फुलभित्र सुगन्ध लुके जस्तै, दुधभित्र घिउ लुके जस्तै परमधाममा परब्रह्म परमात्माको अनन्त आनन्द प्रेम लुकेको छ त्यो फुलबाग और नरबागमा। त्यसैले फुलबाग और नरबागमे चलो पिया बैठी जाए, लेहरी आवे सुगन्ध की बास रही महकाए। त्यस्तो आनन्दै आनन्दको पुष्प छ। त्यसैले हामीले यहाँ किन फुल चढाउँछौँ त भन्दा flower is offer to God but you fail to offer yourself. हामी प्रभुलाई फुल चढाउँछौँ, त्यो फुलभित्र सुगन्ध लुकेको छ, त्यो फुलभित्र खुसबु लुकेको छ, त्यो फुलभित्र नम्रता छ, त्यो फुलभित्र सौन्दर्यता छ। त्यसै गरी हाम्रो पनि जीवन त्यस्तै होस् भनेर हामीले परमात्मालाई पुष्पाञ्जली गर्दछौँ। मन्त्र पुष्पाञ्जली समर्पयामी भनेर हामी मन्त्र जपेर पुष्पलाई किन अर्पण गर्दछौँ त भन्दा हे परमात्मा तोदय वस्तु गोविन्दम तोभ्यम समर्पयामी, तपाईँले दिएको यो फुल, यो फल, यो नैवेद्य, यो अक्षता, यो जति पनि यावत चिज हजुरले दिएको हजुरलाई नै अर्पण भनेर हामीले भोग अर्पण गर्दछौँ। आउनुहोस् भक्तिभावको भजन श्रवण गरौँ, अगाडिको प्रसङ्ग हामी बढाउनेछौँ। बोलो श्री प्राणनाथ प्यारे की, भक्तवत्सल भगवान की। हामी उनै करुणा सिन्धु नमन करे श्री कृष्णको प्रणामी निज जात। हामी उनै सिन्धुको सागर परमात्मा श्री कृष्णलाई सधैँ नमन गर्दछौँ। आउनुहोस् भक्तिभावको भजन श्रवण गरौँ।
अगर श्याम सुंदर का सहारा न होता, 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 तो दुनिया में कोई, तो दुनिया में कोई हमारा न होता। अगर श्याम सुंदर का सहारा न होता, अगर श्याम सुंदर का सहारा न होता। जब से मिली है दया हमको इनकी, जब से मिली है दया हमको इनकी, तो राह बदल दी मेरी जिंदगी की, राहें बदल दी मेरी जिंदगी की। नजर करम का, नजर करम का इशारा न होता, नजर करम का, नजर करम का इशारा न होता, तो दुनिया में कोई हमारा न होता, तो दुनिया में कोई हमारा न होता। अगर श्याम सुंदर का सहारा न होता, अगर धाम धनी जी का सहारा न होता।
जा रही है, इन्हीं का सहारे जी जा रही है, नाम का अमृत पी जा रही है, नाम का अमृत पी जा रही है। मेरा बिगड़ा जीवन, मेरा बिगड़ा जीवन संभाला न होता, मेरा बिगड़ा जीवन संभाला न होता, तो दुनिया में कोई हमारा न होता, तो दुनिया में कोई हमारा न होता। अगर श्याम सुंदर का सहारा न होता, अगर धाम धनी जी का सहारा न होता। कोई नहीं था दुनिया में अपना, कोई नहीं था दुनिया में अपना, कन्हैया से मिलना लगता था सपना, कन्हैया से मिलना लगता था सपना। कन्हैया को हमने पुकारा न होता, कन्हैया को हमने पुकारा न होता, तो दुनिया में कोई हमारा न होता, तो दुनिया में कोई हमारा न होता। अगर श्याम सुंदर का सहारा न होता, अगर श्याम सुंदर का सहारा न होता, तो दुनिया में कोई, तो दुनिया में कोई हमारा न होता। अगर श्याम सुंदर का सहारा न होता, अगर श्याम सुंदर का सहारा न होता। भंवर में थी नैया किनारा दिया है, भंवर में थी नैया दिया है किनारा, इन्हीं की कृपा से चल रहा है गुजारा, उन्हीं की कृपा से चला है गुजारा। कृपा भरी दृष्टि से, कृपा भरी दृष्टि से निहारा न होता, कृपा भरी दृष्टि से, कृपा भरी दृष्टि से निहारा न होता, तो दुनिया में कोई हमारा न होता, तो दुनिया में कोई हमारा न होता। अगर श्याम सुंदर का सहारा न होता, अगर धाम धनी जी का सहारा न होता, तो दुनिया में कोई, तो दुनिया में कोई हमारा न होता। अगर श्याम सुंदर का सहारा न होता, अगर श्याम सुंदर का सहारा न होता, अगर धाम धनी जी का सहारा न होता।
बोले सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। सुन्दर साथ भक्त समुदाय कथा चर्चाको आनन्द लिइरहनु भएको छ हजुरहरूले। र परब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री कृष्ण परमात्माको गुणानुवाद, जहाँ हामी जुन लोकमा गइसकेपछि कहिले पनि फर्किनु पर्दैन, किनकि जन्मान्तर सहस्रशु तप ज्ञान समाधिना नरानाम छिन्न पापानाम कृष्ण भक्ति प्रजायते। हजारौं जन्मको पुण्य सञ्चय भएको भए पनि यो संसारमा पुण्य रितिन्छ। यो ठाउँ चाहिँ कस्तो भन्दा पाइरहने रितिरहने, पाइरहने रितिरहने, जसरी नदीको पानी रहिरहँदैन, बगिरहन्छ बगिरहन्छ, एकै ठाउँमा स्थिर भएर नदी जसरी बस्दैन, हाम्रो पुण्य पनि हाम्रो शरीरमा बसिरहँदैन। पुण्य आइरहन्छ, पुण्य गइरहन्छ, पाप आइरहन्छ, पाप गइरहन्छ। तर परमधाममा न पुण्य चाहिन्छ न पाप चाहिन्छ, न मृत्यु छ न जीवन। त्यहाँ सधैँ अमूल्य चिज अमूल्य जीवन पाइन्छ। त्यहाँ केवल नित्य छ र अनित्य छैन। त्यसैले त्यो धाममा जहाँ फुलबाग और नुरबागमा, जहाँ अन्न वन दुब दुलैचा पश्चिम चौगानमा, त्यहाँ हेरिस्यो अन्नको वनहरू छ, तर भोजन खानु पर्दैन। त्यहाँ हेरिबक्स्यो भोजन ग्रहण गर्नु पर्दैन, वासनाले तृप्त हुन्छ। यहाँ पनि कहिलेकाहीँ हाम्रा दिदीबहिनीहरूले सेलरोटी बनाउनु भयो भने कस्तो अघाएँ भने बनाउँदा बनाउँदा मलाई त वासनाले नै अघाइयो भनिन्छ नि। हो, कहिलेकाहीँ यो ठाउँमा त हामी अघाउँछौँ। अनि कतिपयको बाग बगैँचामा लतरम्ब फल फलिरहेको हुन्छ। सुन्तलाको गाडीमा म धेरै ठाउँमा गएको छु, अनि त्यहाँ सुन्तला धेरै देख्दाखेरि तपाईँहरू यो सुन्तला टिपेर खानुहुन्न, कति टिप्नु कति खानु, हरेक वर्ष कति फल्छ, त्यति इच्छा हुँदैन। जे चिज धेरै छ नि आफूसँग त्यो महत्त्व हुँदैन क्या, आफूसँग भएको महत्त्व हुँदैन। टाढा भएको चिज नभएको चिज चाहिँ हामीलाई इच्छा जाग्छ र हामी चाहना राख्छौँ। जे चिज पाइँदैन त्यही बहुमूल्य लाग्छ, जे चिज पाइन्छ त्यो चिज चाहिँ हामीलाई धेरै सस्तो जस्तो लाग्छ। एउटा कुरा के भने, जब हामी एउटा क्यानाडा देशमा गएको थियौँ, अनि त्यहाँको हाम्रो दिदीहरू के भन्नुभयो भने, माताजी सबैतिर अहिले बाहिर ननिक्लिनु है, भोलि फेरि प्रोग्राममा आउँदैन, हजुरलाई बाहिर पहिला देखिसकेपछि फोटो खिचिसकेपछि फेरि तपाईँहरूलाई देखि त सकेँ भेटी त सकेँ भन्ने हुन्छ अरे क्या। त्यसैले संसारमा बहुमूल्य त्यो हुन्छ जे चिज पाइँदैन क्या। आज हेरिबक्स्यो हामी साग सब्जीहरू जहीँ तहीँ पाइन्छ, त्यसलाई हामी बहुमूल्य मान्दैनौँ। तर हिरा कति दुःख गरेर मतलब कति सुरक्षाको रूपमा राख्छन्। हिरा पसलमा हिरा पसलेले हिरा पसलमा पनि राख्दैन क्या, सबै त्यो लिएर जान्छन् अनि फेरि लिएर आउँछन्, अनि त्यो फेरि हिरा जस्ता तस्तै सजाउँछन्। किनभने मैले धेरै दोकानमा देखेको छु, सन्ध्याकालीन भएपछि सब हिराको हारहरू सबै चिज निकाल्छन् के। यसो हामी दोकान त सब्जी दोकान जस्तो, यहाँ बाहिरको दोकान जस्तो यसो छापछुप पार्यो, तरकारी दोकान जस्तै होइन, एउटा तिरपालले छोप्यो हिँड्यो, भोलि व्यापार गर्न आउला भन्ने हुँदैन। किनकि महत्त्वपूर्ण चिज धेरै नै सुरक्षा दिन गाह्रो छ क्या। त्यस्तै हामी पनि संसारको लागि तब महत्त्व बन्छौँ जब हामीलाई संसारले बुझ्दछ। जब हामीलाई बुझ्दैन तब हामी महत्त्व हुँदैन। जब कोही पनि दुनियाँमा हेर्नुहोस्, कतिपय व्यक्तिहरू संसारमा रहन्जेल उसको महिमा गाइँदैन। जब ऊ बित्छ नि, उसलाई श्रद्धाञ्जली दिन्छ नि, अनि उनको जीवनी कथा सुरुवात हुन्छ, टेलिभिजनमा आउँछ, युट्युबमा आउँछ, फलाना यस्तो व्यक्तित्व थियो, उहाँले यस्तो योगदान दिएको थियो। अरे बाबा, जीवित छँदा उहाँको प्रशंसा त्यसरी गाइएको भए कतिले दर्शन पाइन्थ्यो होला। अब जीवित नरहेपछि श्रद्धाञ्जली दिने क्रममा गएर कतिजना रुवाबासी भएर हरेक थरले उहाँ यस्तो थिए उस्तो थिए भनेर श्रद्धाञ्जली सभामा उहाँको प्रशंसै प्रशंसा, उहाँको गुणानुवादै गुणानुवाद गाइन्छ। त्यसैले परब्रह्म परमात्माले हामीलाई संसारमा उत्रिने बेला भन्नुभयो, त्यस्तो ठाउँमा नजाऊ जहाँ तिमीलाई देखेर अघाउँछ। सद्गुरु महाराज की अघाउँछ अरे क्या।
मान्छेले अघाउँछ नि, आफूसँग नजिक भयो भने त्यो व्यक्ति महत्त्व हुँदैन। जब आफूसँग टाढा हुन्छ तब त्यो व्यक्ति उसको लागि धेरै याद आउँछ, धेरै महत्त्वपूर्ण हुन्छ। कारण कसरी त भन्दा एउटै आमाले सधैँ छोरालाई भोजन लिँदा पनि, सुत्न जाने बेला पनि, बाबु कति गाउँ गाउँ सहर सहर डुलेर हिँड्छौ, विदेश जाऊ न, विदेश जाऊ बाबु, विदेश जाऊ, विदेश जाऊ। जहिले पनि आमाले विदेश जाऊ, विदेश जाऊ, विदेश जाऊ भन्नुभयो। बिचरा छोरालाई चाहिएको थिएन, विदेश जानुपर्ने आवश्यकता थिएन। घर थियो, जग्गा जमिन थियो, श्री सम्पत्ति थियो, मातापिताकै भौतिक सम्पत्ति प्रशस्त थियो। तर सबै आफन्तहरूले सुनाउँदा रहेछ कि आमालाई, तिम्रो छोरा केही गर्दैन, तिम्रो छोरा केही गर्दैन, केही बेकामी, केही केही गर्दैन, खालि डुलेर मात्रै खान्छ। आमालाई सधैँ कच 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 गरेको सुनेर जान बाबु विदेश जान बाबु भनेपछि अब त्यो छोराले उपाय पाएन। अब जहिले आमाले यस्तो भनिरहनु भयो, म विदेश जान्छु भनेर टिकट लियो, भिसा लियो, जाने तयारी भयो। अब आमा रुन थाल्नुहुन्छ, बाबु विदेश नजान भन्नुहुन्छ। किन विदेश नजा भन्नुहुन्छ आमाले भन्दा, बाबु तिमीलाई कसले भोजन पकाएर खुवाउँछ त्यो विदेशमा, कसले आफ्नो भनेर एक छाक खुवाउन ल्याउँछ, कसले तिमीलाई बस्ने बास दिन्छ, कसले घाँस बास कपास दिन्छ, त्यस्तो ठाउँमा नजान बाबु। मलाई त मनले अरूले भनेको भएर पो मैले जा जा भनेको, तिमी जान्छु भन्नै भनेर जुन दिन तिमीले टिकट र अहिले भिसा लिएर आयो तब मलाई भित्र गाह्रो भएर आयो, किनकि तिम्रो वियोगमा तिमी विदेश जाँदा परदेश जाँदा त्यहाँ तिम्रो सेवा कसले गर्ने? तिमी घरमा त मम्मी चिया पाक्यो भनेर तिमी चिया मलाई सोध्छौ, तिमी उठ्ने बित्तिकै चिया पिउनुपर्छ, तिम्रो लुगामा आइरन मैले गरिदिनुपर्छ, तिम्रो लुगा मैले धोइदिनुपर्छ, तिमीलाई भोजन मैले पस्किदिनुपर्छ, न पकाउन आउँछ, न पस्किन आउँछ, न लुगा धुन आउँछ, न आइरन गर्न आउँछ, बाबु तिमी परदेश नजाऊ न भन्नुहुन्छ। अब छोरा भन्नुहुन्छ, आमा मैले टिकट र भिसा लिइसकेँ, आफन्त सबैलाई सूचना दिइसकेँ म जान्छु भनेर, अब मलाई जान देऊ न भन्दा चाहिँ आमा रुन थाल्नुहुन्छ, बरबर आँसु झार्नुहुन्छ, बाबु तिम्रो वियोगमा म कसरी बच्ने होला। आज हाम्रो नेपाल आमालाई त्यस्तै दुःख भएको छ, सबै युवाहरू विदेश, सबै युवाहरू विदेश जानुभएको छ र सबै युवाहरू आज स्वदेशमा युवाहरू पाउन गाह्रो छ। के गर्ने नगई भएको छैन, परिस्थिति देशको स्थितिले बनायो यस्तै हामीलाई। तर ती आमाहरू सधैँ घरमा रुनुहुन्छ एक छाक मिठो खाने दिनमा, हैन? एकजोर राम्रो कसैको छोराले एकजोर राम्रो लुगा लाएर आएको देख्यो भने नि मेरो छोराले विदेशमा यस्तो लुगा लगाए कि लगाएन होला, मिठो खान पाए कि पाएन होला, राम्रो सुत्न पाए कि पाएन होला। त्यो आमाको मन त यस्तो कोमल छ कि फुलको थुङ्गा के कोमल भनौँ, त्यो आमाको मन त्यस्तो कोमल हुन्छ। त्यस्तो कोमल आमाको मन बार बार याद आउँछ छोरालाई, नजाऊ न बाबु भन्दा पनि छोरा त परदेश गयो, तर जाने बित्तिकै कति दिन त्यो आमालाई निन्द्रै लागेन रे। के किन लागेन भन्दा पहिला त छोरा बरालिरह्यो भनेर गाली गर्ने आमा आज आँसुको धारा बगाउनुहुन्छ, किनकि छोराको वियोग सहन नसकेर। त्यसैले हामीलाई पनि परमात्माले संसारमा पठाउने बेलामा पहिला एकचोटि मेरो महत्त्व बुझेन यिनीहरूले भनेर ब्रह्मप्रियाहरूलाई जाऊ भनिदिनु भयो, मनमा चिताइदिनु भयो। तर संसारमा हामीलाई परब्रह्म परमात्माले पठाउने बेलामा परमात्माले कैया उत्तरते हक्कने अलस्तो बेरबकुम, हे ब्रह्मप्रिया हामीलाई मलाई छोडेर तिमीहरू जान्छौ, आप वतन भुलो जिन मोहे मे बैठा बीच लाहो त, म परमधामबाट संसार आउन मिल्दैन, तिमीहरूलाई तान्न खिच्न आउन मिल्दैन। त्यो बेलामा तिमीहरू वियोग भएको, तिमीहरूले दुःख पाएको म हेर्न चाहन्न। दुःख न देऊ फुल पाखन्दी, फुलको पत्ताले हिर्काउँदा कति पीडा हुन्छ र मेरो ब्रह्मप्रियालाई त्यति पीडा भएको पनि म दुःख सहन सक्दिनँ। जो दुःख मेरी सैयलको तब सुख कैसा मोहे, हम तुम एक वतन के अपने रूह नहीं दोए। मेरो ब्रह्मप्रियाहरूलाई थोरै दुःख भयो संसारमा भने पनि मेरो मुटु छिया छिया हुन्छ परमात्माले। त्यसैले परमात्मा परम ज्योति परम धाम परागति सर्ववेदान्त सारहम सर्वशास्त्र सुनिश्चित। त्यो परमात्माले सुनिश्चित गरेको परमात्मा हामीलाई त्यो परम धामबाट धरतीमा लिन आइबक्सिन्छ। भेष बदल के आए धनी साक्षात तुम देखत मोहे इन इंद में, मैं 14 तबक से दूर अंतर्गत ब्रह्मांड थे सदा साहेब के हजुर। परमात्मा भेष बदलेर आउनुभयो, मायाको रङमा रङ्गेर आउनुभयो, मनुष्यको रूप धारण गरेर आउनुभयो। निरुपम सा धरी सेती। अनि हामीलाई चिठी लेख्नुभयो परमात्माले। यो चिठी भनेको भागवत हो, वेद भनेको, गीता भनेको, उपनिषद भनेको, यो शास्त्रका मत्स्य पुराण, मार्कण्डेय पुराण, भविष्य पुराण, अग्नि पुराण, कूर्म पुराण, विष्णु पुराण, ब्रह्मवय पुराण, ब्रह्माण्ड पुराण, शिव पुराण, यी सबै हाम्रो परमधामको चिठी हो। सुनिबक्स्यो शास्त्र पुराण वेदान्त भागवत पुरी शाख नहीं कथाए दन्तनी सतबानी ये बाक। हामीलाई परमात्माले परमधाम लानको लागि यो चिठी दिएर बस्नुभएको, चिठी छोड्नु भएको हो। हे ब्रह्मप्रिया हो, यो चिठी पढेर आओ। शास्त्र दिष्टम गुरुवाक्यम तृतीयम च आत्मा निश्चयम। शास्त्र हेर, गुरुको बानी सुन, आत्मालाई कल्याण गर है। नश्वर संसारमा कति दुःख भोग्छौ, किनकि तिमीले यो संसारमा कसैले कसैको महत्त्व बुझ्दैन, कसैले कसैको, विद्यार्थीले टिचरको, टिचरले विद्यार्थीको, मातापिताले सन्तानको, सन्तानले मातापिताको, अनि साथीभाइले साथीभाइको, र पतिले पत्नीको, पत्नीले पतिको, एकअर्काको महत्त्व बुझ्दैन। त्यसैले त्यो महत्त्व बुझाउनको लागि थोरै नश्वर दुनियाँ दिनुभएको हामीलाई। एक पातशाही हर्षका दूजा वाहेद तैसक ये देख्लाउन रूहको पहिले दिल में लिया हक। परमात्माले हामीले दुःख धेरै पायौँ भने प्रभु संसार त दुःखदायी रहेछ, धेरै भिडमा पनि म एक्लै हुनु परेको रहेछ, हेर्दा मेरो सबै आफन्त छन्। हिजो एउटा न्युजमा आएको थियो, मेरो 4 भाइ छोरा विदेशमा छन्, तर मलाई पानी तताएर खुवाउने कोही छैन यहाँ भन्नुहुन्थ्यो। विदेश आइज भनेर बोलाउँछ छोराहरूले, तर म भाषा जान्दिनँ। कति छोराहरू कामकाजमा जान्छ, अनि मैले छोरा भनेर बोलाउने कतिखेर उनीहरू कामबाट आउँदा म निदाएको हुन्छु, म उठ्ने बेला उनीहरू काममा गइसकेको हुन्छ। कतिखेर छोराहरूको मुख हेर्न पाउँछु र कति बिल्डिङ हेरेर रमाउनु, कुन भाषाले बोल्नु, आफूलाई भाषा आउँदैन। त्यसैले छोराहरूले विदेशमा त बोलाउँछ, तर मेरो कोही छैन, त्यो विदेशमा म रमाउन सक्दिनँ। हाम्रो धर्म संस्कार र संस्कृति यही स्वदेशमा छ, यही मातृभूमि नेपालमा छ, तर आफ्नो मुटुका टुक्राहरू स्वदेशमा नभएर विदेशमा छन्। त्यसैले कसरी मन बुझाउनु भनेर आमा रुनुहुन्छ र आफ्नो भाव व्यक्त गर्नुहुन्छ। त्यसैले आउनुहोस् भक्त सुन्दर साथजी, एउटा भावको भजन श्रवण गरौँ। परमात्माले हामीलाई संसार पठाउने बेलामा पनि यसरी नै परमात्माले विलाप गर्नुभयो, मेरा मुटुका टुक्राहरू हे ब्रह्मप्रिया, हे भक्त सुन्दर साथजी, मलाई याद गरेर परमधाम आऊ है, परमधामलाई सम्झ है। म संसारमा त आउँछु भेष बदलेर, तर तिमीहरूले चिन्दैन, तिमीहरूसँग चिन्ने दिमाग र त्यो बुद्धि विवेक हुँदैन। त्यसैले मेरो महत्त्व सम्झेर बुझेर आऊ है भनेर परमधाममै परमात्माले हामीलाई सचेत गराउनु भएको छ। आउनुहोस् भक्तिभावको हामी भजन श्रवण गरौँ र म विनोद दाई, रविना दिदीलाई महामती मञ्चमा आएर आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की।
जय। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति छ भक्ति नटुटोस्, गर्छु काम जे जति छ भक्ति नटुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, श्याम तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति छ भक्ति नटुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, कृष्ण तिम्रो सम्झना।
वृत्ति यो सधैँ पाउमा झुकोस्, चित्त वृत्ति यो सदा पाउमा झुकोस्। भूल कसुर जे जति छ माफ नै होस्, भूल कसुर जे जति छ माफ नै होस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, श्याम तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति छ भक्ति नटुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्। पाप मात्र लागिसक्यो मेरो देहमा, पाप मात्र लागिसक्यो मेरो देहमा। श्याम रूप राख्न सकौँ सधैँ मनमा, श्याम रूप राख्न सकौँ मनमा धारणा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, श्याम तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति छ भक्ति नटुटोस्, गर्छु काम जे जति छ भक्ति नटुटोस्। असत्य जडको मोह जालमा, असत्य जडको मोह जालमा, छटपटिँदै सम्झिरुन्छौ प्रभु छौ कहाँ, छटपटिँदै सम्झिरुन्छौ प्रभु छौ कहाँ। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, श्याम तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति छ भक्ति नटुटोस्, गर्छु काम जे जति छ भक्ति नटुटोस्। पुनर्जन्म नदेऊ फेरि विश्व बीचमा, पुनर्जन्म नदेऊ फेरि विश्व बीचमा। नाथ मेरो बिन्ती लागोस् तिम्रो चरणमा, नाथ मेरो बिन्ती लागोस् तिम्रो चरणमा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति छ भक्ति नटुटोस्, गर्छु काम जे जति छ भक्ति नटुटोस्। मर्ने बेला प्राणकण्ठ आउँदा पनि, मर्ने बेला प्राणकण्ठ आउँदा पनि, हृदयदेखि भन्न सकौँ कृष्ण नै भनी, हृदयदेखि भन्न सकौँ कृष्ण नै भनी। मर्ने बेला प्राणकण्ठ आउँदा पनि, मर्ने बेला प्राण कण्ठ आउँदा पनि हृदयदेखि भन्न सकौँ कृष्ण नै भने, हृदयदेखि भन्न सकौँ कृष्ण नै भने। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, श्याम तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति छ भक्ति नटुटोस्, लौ गर्छु काम जे जति छ भक्ति नछुटोस्। गर्छु काम जे जति छ भक्ति नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, लौ गर्छु काम जे जति छ भक्ति नछुटोस्।
बोले कृष्ण कन्हैया लाल की।
जय हो।
सुन्दर साथ भक्त समुदाय, हामी कथा चर्चा भजनको आनन्द लियौँ। परमात्माले हामीलाई यसरी नजाउन संसारमा भन्नुभयो, तर हामीले एकचोटि हेरेर आउँदा के नै हुन्छ र भन्ने भाव दर्शाएर आज नश्वर संसारमा आयौँ। यामे महाविष्णु मन मन ते त्रिगुण ताथे थिरचर सब उत्पन्न। यामे महाविष्णु मन, विष्णु भगवानको यानि आदि नारायणको मन, शेष नारायण, शेष नारायणको मन, अक्षर ब्रह्मको मन आदि नारायण र आदि हाम्रो अनिता बहिनीजीहरू स्वागत छ हजुर, जान लाग्नुभयो, प्रसाद लिएर जानुहोला, माथि प्रसाद तयार छ। र हाम्रो बाल्यकालदेखिकै साथी हो हामी एकदम। र आउनुहोस् भक्त सुन्दर साथजी, परमात्माको गुणानुवाद हामी चर्चा आनन्द लिइरहेका छौँ र परमात्माले हामीलाई त्यो आनन्दको अनुभूति दिलाउनु भयो र नश्वर संसार, नश्वर जगत, नश्वर दुनियाँको बारेमा हामीलाई सचेत गराउनुभयो। र हामी अबको प्रसङ्ग छ, हामी श्री स्वस्थानी कथाको आनन्द लिनेछौँ। केही क्षणमै हाम्रो भजन गायिका दिदी बबिता दिदीको हामी भजन श्रवण गर्नेछौँ। र सुन्दर साथ भक्त समुदाय र म हाम्रो लन्डनबाट पाल्नुहुने दाजु खेम गुरुङजी दिदी, कमला दिदी र विनोद दाई र बबिता दिदीलाई मञ्चमा स्वागत गर्न चाहन्छु। यहाँहरू मञ्चमा सवारी भइदिनु हुन आग्रह गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की। र हेरिबक्स्यो, आज हामीले एउटा कुर्सी व्यवस्था गरिदिनु होला। र त्यस्तो प्रकारले आज तारतम महिमा हजुरले श्रवण गर्नुभयो। आउनुहोस् अब हामी श्री स्वस्थानी कथाको आनन्द लियौँ। र स्वस्थानी कथा जो हामीले यहाँ श्रवण गरिरहेका छौँ, स्वस्थानी हिजोको प्रसङ्गमा महतरी गोमा राजमाताले आफ्नी बुहारी चन्द्रावतीलाई वृत्तान्त कुरा श्रवण गराउनु भएको हजुरहरूले श्रवण गर्नुभयो। र त्यस पश्चात आजको प्रसङ्ग रहेको छ, अगस्त्य मुनि आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, माथि आइस अगस्त्य मुनि, अब म तिमीलाई एउटा वृत्तान्त फेरि कथा सुनाउँछु भनेर कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनिलाई। यहाँ आइस ल, आउनुहोस् न। अगस्त्य मुनिलाई बताउनु हुँदछ कि हे अगस्त्य मुनि, यो कुरालाई जाहेर गर्नु भनेर बताउनु भयो। र कुन कुरा भन्नुहुन्छ भने महाप्रभु यानि अगस्त्य मुनि बताउनुहुन्छ, हे अगस्त्य मुनि, कि एकजना यो संसार कसरी सृष्टि भयो। अब यहाँ आज र भोलि पर्सि दुई दिन मात्रै बाँकी रहेको हुनाले अगस्त्य मुनिले यहाँ सोध्नु हुँदछ र कुमारजी आज्ञा गर्नुहुन्छ, हे कुमारजी, म तपाईँहरूलाई, कुमारजी बताउनुहुन्छ, हे अगस्त्य मुनि, जब चन्द्रावती र गोमा ब्राह्मणीको जीवनी कथा सुनिसकेपछि अब हामीले के कुरालाई अनुभव गर्ने, के कुराको अनुभूति गर्ने, एकैछिन एकैछिन बस्दै गर्नु। र यहाँ के कुराको अनुभव गर्ने भन्ने विषयमा आज यहाँ बताउनु हुँदछ र अगस्त्य मुनिले सोध्नु हुँदछ र भगवानको सृष्टि कसरी भयो फेरि पुनर् एकचोटि श्रवण गरौँ भनेर कुमारजीले अगस्त्य मुनिले सोध्नुहुँदा कुमारजी बताउनुहुन्छ, हे अगस्त्य मुनि, यो सृष्टिको प्रारम्भमा जसरी मधुर कैतेव नाम गरेको स्वयं भगवान नारायणको कानी गुजीबाट निक्लेको दुई मधुकैटभ दुईटा दानवलाई परास्त गरिसके पश्चात ती दैत्यहरू द्वयको मृत्यु पश्चात उनीहरूकै अङ्ग प्रत्याङ्गबाट पृथ्वी, जल, अग्नि, वायु, आकाश उत्पत्ति भयो। 14 लोक ब्रह्माण्ड, अतल वितल सुतल तलातल महातल सातल पाताल भूलोक पूर्वलोक स्वर्गलोक महलोक जनलोक तपोलोक सतलोक, यी 14 लोक ब्रह्माण्ड सबै उत्पत्ति भयो। र त्यसपछि ब्रह्माजीले सृष्टि गर्न खोज्दा ब्रह्माजीलाई नै मधुकैटभले वध गर्न खोजेको थियो। र मधुकैटभले अब मधुकैटभ जस्ता दैत्यहरू असाध्यै तपस्वी र आफैले वरदान दिएकाहरूले पनि आफैलाई कष्ट दिने भएको हुनाले भगवान नारायण भगवान विष्णुले छल गरेर आफैले वर मागेर ती मधुकैटभलाई वध गर्नुभयो। तत्पश्चात यो सृष्टि कसरी रह्यो र कसरी तपाईँ हामीले यो ब्रह्माण्ड, यो नक्षत्र 27 नक्षत्र कसरी भयो र पुरुष प्रकृति कसरी उत्पत्ति भयो भन्ने विषयमा अगस्त्य मुनिले सोध्नुहुन्छ कुमारजीलाई। कुमारजी वृत्तान्त बताउनु हुँदछ र अन्नबाट पिता, पिताबाट मातृ, मातृबाट सन्तानको जन्म, सृष्टिको प्रारम्भ त्यसरी हुँदछ। र सृष्टिको प्रारम्भमा बालक चाहिँ गर्भमा धारण हुँदाखेरि औँसीको दिनमा गर्भधारण नहोस्, पूर्णिमा औँसीको दिन, त्यसै गरी अनि यी नक्षत्रहरूमा पनि अब जसरी नक्षत्रहरूको नाम धेरै छ, ती नक्षत्रहरूमध्ये मूल नक्षत्रमा बालकको गर्भवास नहोस्, मूल नक्षत्र परेको बेलामा जन्म नहोस्, त्यसैले बालकको जन्म यो साइडमा हुन्छ भनेर गर्भधारण होस् भनेर धर्मशास्त्र दिएको छ। यहाँ स्वस्थानीमा पनि अगस्त्य मुनिलाई कुमारजीले बताउनुभयो। त्यसैले बालक गर्भमा बसेको बेला समय पनि सन्ध्याकालीन नहोस् र रात्रिकालीन नहोस्, किन परमात्मा जस्तो भक्तको यानि परमात्मा जस्तो बालकको जन्म आमाले गर्भबाट जन्म दिनु छ भने त्यो बालकको लागि धेरै विधि पुर्याउनु पर्छ भनेर शास्त्रमा उल्लेखित गरेको छ। त्यसैले बालक गर्भधारण हुने समय नै अत्यन्त पवित्र समय र पवित्र समय अनि पवित्र दिन, पवित्र क्षण, पवित्र नक्षत्र चाहिन्छ भन्ने कुरा दिएको छ। त्यसैले तपाईँ हामीलाई यी कुराहरू यहाँ अगस्त्य मुनिलाई बताउनु भयो। अनि अगस्त्य मुनि सोध्नुहुन्छ, हजुरले मलाई 28औं दिनदेखि कथा वाचन गरिराख्नुभयो, आज 29वां दिन मलाई अरू कुनै विषय कथाहरू सुनाइबक्स्यो, यो साली नदी पुण्यभूमि कसरी बन्यो र कसरी साली नदीको गङ्गा जमुना जल कसरी बग्यो र कसरी त्रिवेणी गएर नारायणी नदी देवघाटमा गएर नारायणी नदी कसरी रह्यो, यी वृत्तान्त सुनाइदिनु भनेपछि जसरी शैलपुत्री, हामी नवरात्रिमा भगवती माताको पहिलो नाम आउँछ, प्रथम शैलपुत्री भनेर नाम आउँछ र उनै शैल नाम, शैल देवीको नाममा बगेको जमुनाजी भएको हुनाले यहाँ साली नदी भनेको वास्तवमा शैल नदी हो। र यी गङ्गा मैयाको जसरी चन्द्रावतीले व्रत गर्दा त्यो गङ्गा जल बग्दै बग्दै गण्डकी नदी हुँदै नारायणी नदी, जसरी प्रयागमा गङ्गा जमुना सरस्वती त्रिवेणी, जसरी गङ्गा जल जमुनाजी गङ्गा जमुना सरस्वती बग्दछिन्, त्यसै गरी देवघाटमा पनि त्रिदेवी यानि त्रिवेणी नदी बगेकी छिन् र त्यो नदीको तटमा एकजना तुलसी नाम गरेका ब्राह्मण बस्नुहुन्थ्यो। उहाँको सुपुत्री जन्म भइसकेपछि अब मेरो सुपुत्रीको विवाह गराउनु पर्यो भनेर वर खोज्न जानुभयो। जानुभएपछि एउटा सुन्दर पुरुष बालकको यस बाल्यकालमै कन्यादान दिने चलन छ पहिला पहिला। अनि एउटा बालिका आफ्नो सुपुत्रीको विवाह एकजना बालकसँग गरिदिनु भयो। गरिदिए पनि बालिका अब नाबालिकै भइरहेको कारणले माइतीमै हुर्काउनु पर्छ भन्ने उद्देश्य राखेर बालिकालाई नाबालिकलाई घरमै राख्छु, माइतमै राख्छु भनेर राख्नुभयो। विवाह गरेर गएको बालक अकस्मात बिमारी भएर निमोनिया भएर ती बालकको मृत्यु भयो। मृत्यु भएपछि ती ब्राह्मणकी सुपुत्री जसको नाम सुलोचना नाम रहेको छ र सुलोचना विधवा भइन्। माता पिताले आफ्नो छोरीलाई विवाह गरेर पठाएकै छैन, नाबालिग भएकोले माइतै बसोस्, बालिका छिन् भनेर, नाबालिगै छन् भनेर राखेको थियो। तर के भइदियो, उसको पति गुज्रेपछि ससुरालीबाट मलाई त्यो बुहारी चाहिँदैन, जुन मेरो छोराको बिहा भएपछि अल्प आयुमै मेरो छोराको मृत्यु भयो भने त्यो बुहारी म घरमा भित्राउँदिनँ भनेर मातापिताले घरमा प्रवेश गर्न दिएन, परहेज गरियो। त्यसपछि सुलोचनाकी पिता, जो पिताजीलाई मेरी छोरीले यसरी सेतो वस्त्र धारण गर्दा घर आँगनबाट घरभित्र प्रवेश गर्दा, घर आँगनबाट बाहिर निक्लिँदा मुटु चिसो हुँदो रहेछ, अब के गर्ने हे प्रभु, हामीलाई पनि लैजानुस् भनेर परमात्मालाई प्रार्थना गर्नुभयो। मातापिताको देहान्त भयो। त्यो हुनुभन्दा पहिल्यै अब मेरी पुत्रीलाई एउटा कुटी बनाएर राखिदिन्छु र श्री स्वस्थानीको व्रत धारण गराउन लाउँछु भनेर नारायणी नदीको तटमा एउटा कुटी बनाइदिएर अनि तपस्या गर्न लगाए।